सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा रहेका चल अचल सम्पत्तिमाथि औपचारिक अनुसन्धान सुरु गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्कामाथि अनुसन्धान अघि बढाएको हो। अनुसन्धानको दायरामा देउवा पुत्र जयवीर सिंह देउवा पनि परेका छन्। विभागले उनीहरू र तिनका नातागोताका नाममा रहेका बैंक खाता, लगानी, कम्पनी, सेयर कारोबार र जग्गा जमिनका विवरण सङ्कलन गर्नका लागि नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रार कार्यालय र भूमि व्यवस्थापन विभागलाई पत्राचार गरिसकेको छ। साथै 77वटै जिल्लाका मालपोत कार्यालयहरूलाई सम्पत्ति विवरण सङ्कलन गरी पठाउन निर्देशन दिइएको छ। विभागले प्रहरीसँग 24 भदौमा प्रदर्शनकारीहरूले देउवा, दाहाल र तत्कालीन मन्त्री खड्काको घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फोरेन्सिक रिपोर्ट पनि माग गरेको छ। सोही दिन बुढा नीलकण्ठ स्थित देउवा र खड्काको निवास साथै खुमलटार स्थित दाहालको घरमा आगजनी भएको थियो। त्यसपछि विभागले 5 असोजमा देउवा खड्का निवास र 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का तयार गरी प्रहरीको सिआइबीमा पठाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा विभागले 3 पुस्तासम्मका आफन्तहरूको सम्पत्ति, कारोबार, कम्पनी, सेयर, घरजग्गा र जीवनशैली जस्ता विषयमा जाँचबुझ गर्ने बताएको छ। विभागका एक अधिकारीका अनुसार शीर्ष नेताहरू औपचारिक रूपमा सम्पत्ति शुद्धिकरण र अनुसन्धानको दायरामा परेका छन्। अघिल्ला समयमा उनीहरू सार्वजनिक खरिद, नियुक्ति, सरुवा, बढुवा र सम्पत्ति हिनामिना जस्ता विवादमा मुछिए पनि कहिल्यै औपचारिक अनुसन्धान भएको थिएन। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले विभागलाई अर्थ मन्त्रालय अन्तर्गत पुनर्स्थापित गर्दै यो अनुसन्धान अघि बढाएको हो। ओली नेतृत्वको सरकारले 2074मा विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगेको थियो। देउबा 2048देखि निरन्तर सत्ता र शक्तिमा रहँदै आएका छन् भने पत्नी आरजु राणा देउबा पटक पटक सांसद र मन्त्री भइसकेकी छन्। दाहालले 62-63 पछि 3 पटक र ओलीले 4 पटक प्रधानमन्त्री बनेका छन्। पूर्व मन्त्री दीपक खड्कामाथि ऊर्जा मन्त्रालयमा रहँदा जलविद्युत आयोजना ठेक्का र लाइसेन्समा अनियमितता गरेको साथै लैनचौर स्थित नेपाल स्काउटको जग्गा हिनामिनामा संलग्न रहेको आरोप पनि छ। विशेषज्ञहरूका अनुसार जेनजी आन्दोलनको मुख्य कारण नै लामो समयदेखि भइरहेका भ्रष्टाचार र निष्पक्ष अनुसन्धानको अभाव थियो। बाइटबडी काण्ड, खरिद, भुटानी शरणार्थी काण्ड, मेलम्ची आयोजना र सुन तस्करी जस्ता प्रकरणमा नेताहरूको नाम मुछिँदै आए पनि ठुला राजनीतिक व्यक्तिमाथि वास्तविक अनुसन्धान हुन सकेको थिएन। यसपटकको यो कदमलाई धेरैले नयाँ राजनीतिक युगको सुरुवातका रूपमा व्याख्या गरिरहेका छन्।